अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याङ्कहरूले महँगो ब्याजदरमा कर्जा दिएर व्यापार गर्ने दिन सकिएको बताएका छन्। ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क नेपाल मर्ज भएपछि शुक्रबार एकीकृत कारोबारको सुरुवात गर्दै अर्थमन्त्री खतिवड़ाले ठूलो ब्याङ्क बनेपछि ब्याजदरलाई मात्र हेर्न नहुने बताएका हुन्। उनले अर्थतन्त्रको संरचना परिवर्तन भएको अवस्थामा व्यापारमा मात्र लगानी गर्ने भन्दा मध्यकालीन र दीर्घकालीन लगानी बढाउन ध्यान दिनुपर्ने बताए। त्यसका लागि ठूलो आकारको ब्याङ्क हुँदा सहज हुने उनको भनाइ थियो। उनले अल्पकालीन लगानीबाट दिगो आर्थिक विकास लिन नसकिने बताउँदै ठूलो पुँजी निर्माणका लागि ठूलो ब्याङ्क आवश्यक रहेको समेत बताए। उनले ठूलो ब्याङ्कले विदेशी वित्तीय संस्थाबाट पुँजी भित्र्याउने क्षमता बढाउन सक्ने उल्लेख गर्दै अब कर्मचारीको वृद्धि विकास र सूचना प्रविधिमा लगानी बढाउन समेत आग्रह गरे। उनले ठूलो ब्याङ्क भएपछि ठूलो परियोजनामा मात्र लगानी गर्ने र साना तथा मझौला उद्यमीहरूमा कर्जा प्रवाह कम गर्ने अवस्था आउन नदिन ब्याङ्कहरूले साना तथा मझौला कर्जा प्रवाह गर्ने डेस्कलाई अझ प्रभावकारी बनाउनु पर्ने बताए। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मर्जरपछि ब्याङ्कहरू ठूलो बन्दै जानु अर्थतन्त्रका लागि सकारात्मक भएको बताए। उनले ब्याङ्कहरूले प्रविधिमा लगानी बढाई पछिल्लो समय देखिएका चुनौतीलाई कम गर्नुपर्नेमा जोड दिए। गभर्नर नेपालले ब्याङ्कमा रहेका कर्मचारीलाई चेकबुक कसलाई दिनुपर्छ भन्नेसम्म थाहा नहुने अवस्था आउन नदिन क्षमतावान कर्मचारी छनौटमा ध्यान दिन आग्रह गरे। ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क गाभिएपछि देशकै सबैभन्दा ठूलो वाणिज्य ब्याङ्क बनेको छ। ठूलो ब्याङ्कले अर्थतन्त्रमा विशेष महत्व राख्ने भन्दै अर्थमन्त्री खतिवड़ाले पुँजी निर्माणका लागि ब्याङ्कका अन्य सूचकहरूमा ध्यान दिन समेत आग्रह गरे।